हावाले टाउको लाग्छ हौ यता। दुईचोटि बाटेर टाइपको हो त कपाल त। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Roma Pandey. So फेरि पनि आइसकेको छ न्यू डे न्यू ब्लगको साथमा साथीहरू। अनि अस्ति चाहिँ मैले साथीहरू म मोरङ जाँदैछु है, मधुमला जाँदैछु है भनेर भ्लग गरेको थिएँ। हजुरहरूले भ्लग त अवश्य हेर्नु नै भयो होला होइन। अनि म चाहिँ आइसकेको छु अहिले झापा घर। अनि 2-3 दिन पछाडि मैले भ्लग सुरु गरिसकेको छु। अनि आज चाहिँ भ्लग स्टार्ट गर्नुको मेरो मुख्य उद्देश्य भने चाहिँ म चाहिँ अहिले बिर्तामोड जानु लागेको छु। सो म चाहिँ अलिकति मेरो हेयर स्टाइल पनि चेन्ज गर्न मन लागिरहेको छ। सो कपाल काट्छु होला। अनि भ्लग अन्त्यसम्म हेरिदिनु होला, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। साथीहरू म चाहिँ अहिले बिर्तामोड जानु लागेको छु। देख्न सक्नुहुन्छ पुरै घाम लागेको छ अहिले चाहिँ, एकदम गर्मी गर्मी छ। आज ठिक्क विन्डप्रुफ पनि ल्याउन बिर्सेछ। सो अब ढिला नगरिकन लागौँ है त। सो म चाहिँ जाँदैछु कपाल काट्नको लागि यहाँभित्र पार्लरमा। यहीँ एउटा पार्लर थियो जस्तो लाग्छ, म चाहिँ कन्फ्युज भएछु क्या, यसो खोज्दैछु। हेर्नु न अलिक कम्ती छ कि, अलिक भोल्युम देख्ने खालको, अनि थाई कट थोरै लामोबाट।
थोरै लामो भन्नाले हजुरको लास्ट लेयर यहाँ छ।
हजुर, त्यति त्यति त हुन्छ होला। हजुर।
अब यो टुप्पा नकाट्यो भने हुँदैन न।
हजुर।
यति त काट्नै पर्छ नि।
यति यतिको हुने खालको थाई कट।
हुन्छ।
अलिक भोल्युम देख्ने खालको। थोरै भएको छ कपाल पनि झरेर। हजुर।
सुन्नुहुन्छ?
तपाईँको यता चाहिँ सोल्डर लेन्थ हुन्छ, यता नेकमा हुन्छ होला यहाँनिर।
ए नेकमा मात्रै हुन्छ? फेरि पछाडि छोटो अगाडि लामो टाइपको भन्नुभएको, एउटै एउटै साइजको मिल्दैन?
मिल्छ नि।
मिल्छ। जस्तै बस्छु अब हेयर वास गर्नु जान्छु म त, एकदम ओइली ओइली भएको छ कपाल पनि। यहीँ बस्छ है? अँ हेयर कट हजुर। ए एकजना बोइज हुनुहुन्थ्यो क्या, म त होइन। ए ल ल, कट हो। अब हेरौँ कट हो राम्रो बस्छ भने कलर पनि गर्नु पऱ्यो भनेर सोचिरहेको छु।
कटिङ चाहिँ राम्रो छ कटिङ, मेहेन्दी,
राम्रो हुन्छ? ए
अरू फेसियलहरू पनि राम्रो छ।
हजुर।
यहाँको सर्भिस हजुर, स्टाफ।
तपाईँ पनि स्टाफ हुनुहुन्छ कि सिक्नुहुँदैछ? ए
तर हजुर चाहिँ निकै तल जानु।
म झरेँ है, म सुन्छु चिप देख्नु।
चुल्ठी बाटेर टाइपको हो त कपाल त।
हजुर।
हेयरको मात्रै गर्नुहुन्छ कि अरू?
Cut, colour.
ए। हावाले टाउको राख्छ। ल, फाइनली मेरो हेयर कट पनि भइसक्यो। म चाहिँ अगाडिको भन्दा अहिलेको हेयर कट चाहिँ एकदम राम्रो लाग्यो। धेरै छोटो पनि राखिनँ, ठिक्कको लेन्थ। अनि यस्तो।
सबैमा प्राइस लेखेको छ दिदी, यो 100को, यो 350को, सबैमा, यो 180को, सबैमा लेखेको छ।
कति भयो मेरो फेसियल? Thank you. पानी। हुन्छ। ल साथीहरू, मध्ये 12 बजीको घाममा मेरो स्कुटी त अथवा यस्तो तातिएछ, यस्तो तातिएछ। देख्न सक्नुहुन्छ बिर्तामोडमा कस्तो धेरै, आज त धेरै चर्को घाम लाग्यो कि।
र साथीहरू, मैले चाहिँ कपाल काटेर आइसकेँ यहाँ माथि। यहाँ माथि चाहिँ मैले कपाल काटेको ठाउँ चाहिँ। सो साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु। अनि हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो हेयर कट चाहिँ यस्तो देखिएको छ। अनि के के ल्याएँ बजारबाट म हजुरहरूलाई त्यो पनि देखाउँछु ल। फर्स्टमा मैले ल्याएँ यो फुजी एप्पल। साथीहरू, फुजी एप्पल चाहिँ मलाई एकदमै धेरै मनपर्छ, त्यही भएर मैले ल्याएको छु। अनि त्यस पछाडि मेरो छोरालाई एकदमै धेरै मनपर्ने बनाना ल्याएँ मैले। एकछिन अहिले खान्छ यो बनाना, छोराको फेभरेट हो के साथीहरू। बनाना ल्याएँ। अनि चटपटेहरू बनाएर खानको लागि मैले ल्याएँ कागती। यो हो अहिलेको सिजनको फल नस्पति हो। यो चाहिँ मैले ल्याएँ यहाँनिर 1 केजी नस्पति ल्याएको छु। यस्तै हो साथीहरू, अब आज किचनको सामानहरू धेरै मैले किनेर सपिङ गरेँ। यो खानु नि, धेरै नछुटाउनु हुन्छ, यो पनि खाँदा
खाँदिनँ यस्तो त।
खाऊ। मिठो खालको रहेछ बनाना।
ट्राई गर्छु है।
अनि मैले ल्याएँ साथीहरू, यो पहाडी टमाटर ल्याएँ। मलाई चाहिँ यसको चटनी एकदमै धेरै मिठो लाग्छ। सो यो चाहिँ रातो खालको टमाटर अरे। अनि यस्तो टमाटर ल्याएँ मैले। यो चाहिँ कति आधी केजी ल्याएको छु। सो अरू आज त धेरै सामानहरू साथै खासै केही पनि किनेको छ, किचनको सामानहरू किनेँ। अनि अर्को के ल्याएँ भन्दाखेरि मैले ल्याएँ युरोमलाई चाहिँ दही चिउरासँग खानको लागि मैले ल्याएको छु दही। दही चिउरा चाहिँ धेरै मन पराउँछ। अनि अर्को कुरा मैले ल्याएको छु, यो घर बस्दा लाउने खालको कपडा ल्याएँ मैले। के ल्याएँ भन्दाखेरि यो टी सर्ट ल्याएँ मैले एउटा। यो चाहिँ क्रप टी सर्ट हो। अनि एउटा क्रप टी सर्ट
यो मेरो।
तिम्रो हो, मम्माको हो बाबा। यो एउटा क्रप टी सर्ट। अनि पछाडि ल, अनि पछाडि एउटा यो मैले ल्याएँ, एउटा यो घर बस्दा लाउने खालको सुरा लिएर आएँ है त मैले।
मैले एउटा बनाना दिनु त। एउटा बनाना दिनु न।
बेबीलाई यति धेरै बनाउन मन पर्छ। युरोमलाई आउने बित्तिकै दुई तिनवटा त खाइदिन्छ कि। सो इडली युरोम यहाँ आउन, युरोमले के के खाँदैछ यहाँ हेर्नु साथीहरू। अहिले भर्खर
अम्बक बनाना।
अम्बक चाहिँ कहाँ थियो छोरी? मैले अम्बक पनि ल्याएको छु त,
त्यहाँ ऊ।
यहाँ छैन। ए अनि साथीहरू, अहिले मैले ल्याएको छु यो चाहिँ अलिक यता आउनु छोरी।
आँखा देखिरहेको।
अनि मैले ल्याएँ ठुल्ठुलो खालको अम्बा।
कति हो?
एकछिन बस न त हौ। यस्तो खालको ठुल्ठुलो खालको अम्बा ल्याएँ। ल हेर बेबी मेरो
यही हो, यही हो।
युरोमले अघि खाइसक्यो एउटा। सो कत्रो कत्रो खालको अम्बा हो क्या साथीहरू, यो त कहाँ फलेको होला, हाम्रो त्यो त सानो सानो हुन्छ। अनि आजको सपिङ त्यस्तै रहेको छ साथीहरू। खासमा यो मेरो कपाल काट्दाखेरि चाहिँ धेरै नै टाइम लाग्यो, 1 घन्टा त कम्तीमा लाग्यो होला। अनि अरू सामान त म धेरै बजारतिर निस्किनु भ्याएन हो। अनि त्यहाँनिर सैलुनमा भन्नुहुँदै थियो क्या, यो कपाल यो हेयर कट यति यतिको नकाटेर अलिक यति यतिको खालको काटेको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो अरे भन्नुहुँदै थियो। तर मलाई धेरै छोटो पनि त्यति धेरै मन परेन, अनि यतिको चाहिँ फेरि ठिकै लाग्यो है त। सो आजको भिडियो मन परेन बेबीलाई। सो आजको भिडियो यति नै। के कस्तो लाग्यो भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा thank you so much हजुरहरूलाई। यदि राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला। अनि हजुरहरूको प्रतिक्रिया सुझाव केही छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है त साथीहरू। हेलो, युरोमलाई भोक लाग्यो, सो अब म चाहिँ नास्ता दिन्छु, म पनि नास्ता खान्छु। So bye bye.